के भयो? अर्का बाइक ल्याउनु नि कहिले उमालाइन्छ नि लगाएर यार। हँ? कि कसो? आफ्नो र भएको ल्याउने रे। तेल चियो है।
खै खै खै।
ल सानी तेल चियो चाहिँ यहाँ।
त्यो नहल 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 थारे पारा।
थाहा पारेको झन् ऊ होइन रिजर्भ।
Cross fire.
कहाँबाट कसरी त नि ढोटी ल्यायो यार।
सरल सरल।
त्यही त नि। बाइकले दुःख दियो यार। त्यही ओए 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 आ आ आ। क्या होता है ऐसा? हँ? क्या होता है?
छैन है।
बाइकले दुःख।
कहाँ सिधै पल्टाउँछ नि तिमी त।
त्यही त नि क्या, समयमा पल्टाउने नि कहाँ त हुन्छ नि यार। हँ? त बवाल देखिरहेको छ है भ्यू चाहिँ। ल है साथी, हामी चाहिँ यता काउडातिर है, माथि डाँडातिर आएको। यसो आज घुमौँ भनेर, हल्का माइन्ड फ्रेस गरौँ भनेर आएको। एउटा अब मेरो भइहाल्यो, अर्को चाहिँ क्रस फायरमा आएको। क्रस फायरले चित पारेको छ यस्तै। दुईजना लागि परेको छन् है, लागि परेका छन् बनाउन। म चाहिँ यता भिडियो बनाइरहेको छु।
बनाउने।
होइन होइन, के ल हेरौँ त आफू के हो, स्ट्यान्ड भएर बसेको बाइकको? हँ? उता बाइकको स्ट्यान्ड हेरौँ त। के हो, जिम गइ जिम गइ भनेर बल देखाएको के? हँ?
पैसा मात्र खर्च यार।
फक्कटमा हेर्नु, बाइक रेन्ट 4500मा रेन्टमा लिएर है, काम लागेन यार। हेत्तेरी, मेरो बाइक जस्तो हुनु पऱ्यो क्या।
हो र कहाँ?
एनी टाइम रेडी, जहाँ पनि थाहा छ नि। हाम्रो दिपकले चाहिँ निकै मिहिनेत गरिरहेछन् बाइक बनाउन न। यो लौरोले मिलाउने कि
2 महिना 3 महिना काम सिकेको बल्ल काम लाग्यो कि यार यसमा।
लौरोले यस्तो लौरोले मिलाइरहेको छ नि, स्क्रुड्राइभर नपाएर हो,
बाटैमा हाफ इन्जिन मानिन्छ नि त फेरि।
बाटैमा हाफ इन्जिन मानिन्छ नि त फेरि।
हो।
यस्तो पर्फेक्ट मिस्त्रीहरू।
स्क्रुड्राइभर चेन नि के हो यस्तो यार, मोबिल किन छैन यार। चेन हो कि माला भिरा जस्तो कि त्यही के हो यस्तो चेन
रुद्रा छै मलाई यहीँ त के।
हो। ल है, बनाउँछ है मान्छेले, बन्छ त। थाहा छ कहाँ खोजेको दिपक? भिडियो बनाउँदा जिसिडिया बेला। जाम जाम भयो, यो बाइक हेर हाम, हिँडेर जाम, हिँडेर। चस्मा लगाउनु भएर कस्तो देखिन्छ? के देखिएको यस्तो यार, कस्तो देखिरहेको चाहिँ साथी हो भन्नु होला। भन्छ आज भाइ 5 मिनटको बाटोमा 1 घन्टा लाग्यो आउन त्यो बाइकले गर्दा। तेल कति छ हेरौँ न, तेल नि आमा फेरि घन्टा घन्टा हाल्न पर्ने के काम बाइक यार,
जाने तेल पुग्छ
तेल नि आमा फेरि घन्टा घन्टा हाल्न पर्ने।
के काम बाइक यार। पुरानो भयो क्या, त्यही भएर। यहाँ अगाडिको दिन छैन यार, ठोटे जस्तो देखियो त यार अगाडिबाट।
ठोटे जस्तो देखियो त यार अगाडि।
के हेरौँ न, स्ट्यान्ड भएर बसेको मान्छे, बाइकको स्ट्यान्ड नभएर हेर्नु साथी। आमामा करिब करिब 1 घन्टा भयो, अझै भएन बाइक। थेत्तेरी पसिना आइसक्यो हेर्दा हेर्दा यार। हँ, 1 घन्टा भइसक्यो यार, भोक लागिसक्यो, निन्द्रा पनि लागिसक्यो।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
हेलो मिस्त्री, अरे नि बन्छ कि बन्दैन र? हँ?
नारी भेट्टिन र भएको।
नारी भेट्टिन त भएको।
1 घन्टा भइसक्यो, छिटो भनौँ न, त्यो मिस्त्री लिएर कामै लागेन।
अब मेसो पाइ जानु कहाँ मेसो पाइएन क्या।
आफूले के हो मेसो पाइएन के हो र? थेत्तेरी लिएर आउँछ। ल यसरी हामी फाइनली डाँडामा आइसक्यो, कहाँबाट रह्यो है। थकै लाग्यो, थकै लाग्यो। हामी चाहिँ माथि डाँडामा है साथी। म चाहिँ डाँडामा चाहिँ बाइक चाहिँ तल पार्किङ गरिरहेको छु बाइक। म चाहिँ माथितिर छु, दुईजना केटा त्यहाँ फोटो खिच्दैछन्। हिजो पानी आएको कारणले हल्का भ्यू राम्रो देखिन्छ भनेको, हल्का हल्का मात्र देखिरहेको छ। पोखरा भ्यू हेर्न सकिन्छ है साथी।
खासै त्यस्तो क्लियर त छैन, हल्का काउडाँडा होइन भन्ने। अलि माथि डाँडामा जान पर्यो। त्यस्तो खासै बवाल चाहिँ छैन। गयो साथी, यो चाहिँ काउडाँडाको मन्दिर। कति वर्ष भयो गुराँस नदेखेको, यहाँ चाहिँ गुराँस देखियो थेत्तेरी। यहाँ आएर गुराँस देखियो। ल है, यो कति वर्ष भयो गुराँस नदेखेको, बल्ल आज देखियो। धेरै वर्षपछि गुराँस देखियो यार। अह, सुन्तला र बेलाउती मात्र हाम्रो भेगतिर।
सुन्तला बेलाउती है।
अनि
आफूले साथै बोकेर हिँड्छ जहिले।
सुन्तला बेलाउती मात्र। यहाँ चाहिँ गुराँस देखियो यार। पारीको के ठाउँ होला यस्तो यार।
उठाइसक्यो रे होइन।
बनाउने चाहिँ दुर्गम एकदम क्या, केही सामानहरू लानु खच्चरमा बोकेर लग्न पर्ला जस्तो ठाउँ देखिँदैन।
यम्मै
बसिरहेको छ गाउँबाट भर्खरै आएको।
तर यहाँ चाहिँ यता चाहिँ पोखराको बजार छ होइन, हिममा चाहिँ कस्तो दुर्गम छ ठाउँ।
यस्तो पोखरा छ होइन।
बाटो नि बल्ल मुस्किलले पुग्यो यस्तो है रोडबाट।
ल फाइनली हामी